एसियाली विकास बैंक एडिबीको प्रकाशन एसियन डेभलपमेन्ट आउटलुक एसियाली विकास परिदृश्य 2080ले आर्थिक वर्ष 2080-81मा नेपाली अर्थतन्त्र 3.6%ले वृद्धि हुने प्रक्षेपण गरेको छ। मौद्रिक नीतिमा क्रमिक लचकतासँगै उपभोक्ता र लगानीकर्ताको आत्मविश्वासमा सुधारसँगै आर्थिक गतिविधि प्रोत्साहित हुने एडिबीको अध्ययनले देखाएको छ। सरकारले आर्थिक वर्षको पछिल्लो 6 महिनामा पुँजीगत खर्चमा दिएको तीव्रता र आर्थिक वर्ष 2080-81को अन्त्यसम्म थप जलविद्युत परियोजनाको उत्पादन सुरु भई आर्थिक औद्योगिक वृद्धि बढ्दै जाने प्रक्षेपण गरिएको छ। कर्जा नियन्त्रणमा सहजता, ब्याजदरमा थप गिरावट र पर्यटन आयमा विस्तारले सेवा क्षेत्रको वृद्धिले गति लिने अध्ययनको निष्कर्ष रहेको छ। धान उत्पादनमा वृद्धि भए पनि हिउँदे वर्षामा कमीका कारण हिउँदे बाली र अन्य कृषि उत्पादनमा आएको कमीले कृषि क्षेत्रमा पनि आर्थिक वर्ष 2079-80को 2.7%को तुलनामा 2.8%को सीमान्त वृद्धि हुन सक्ने अध्ययनले देखाएको छ। नेपालमा औसत मुद्रास्फीति आर्थिक वर्ष 2079-80को 7.7%को तुलनामा आर्थिक वर्ष 2080-81मा 6.5%मा झर्ने प्रक्षेपण रहेको छ। आर्थिक वर्ष 80-81को पहिलो 6 महिनामा बचतमा रहे पनि चालु खाता पुनः घाटामा जान सक्ने एडिबीले भनेको छ। अघिल्लो आर्थिक वर्षको पहिलो 6 महिनासँग तुलना गर्दा वार्षिक व्यापार घाटा चालु आर्थिक वर्षमा 4.7%ले घटेको छ भने यस अवधिमा विप्रेषण आप्रवाह 22.6%ले बढेको छ। चालु खाता बचत 1.2 बिलियन अमेरिकी डलर पुगेको छ। यद्यपि यस आर्थिक वर्षको बाँकी अवधिमा उच्च आयात र स्थिर विप्रेषण आप्रवाहले आर्थिक वर्ष 2080-81मा चालु खाता घाटा कुल गृहस्थ उत्पादनको 0.7%ले पुग्ने प्रक्षेपण छ।
यो आर्थिक वर्षको चाहिँ राष्ट्रिय तथ्याङ्क कार्यालयले पनि क्वार्टरली जिडिपी ग्रोथ डेटा निकालिसकेको छ, जस्तो कि पहिलो त्रैमासमा 3.2% वार्षिक इयर अन इयर वृद्धि भएको र दोस्रो त्रैमासमा चाहिँ 4%को आर्थिक वृद्धि। अब यो तथ्याङ्क हो अफिसियल, यसलाई हामीले मान्नै पर्ने हुन्छ हैन। हो, यो आइसकेको छ, यसले पनि हाम्रो चाहिँ प्रोजेक्सनलाई सपोर्ट गर्छ, हामी यो दिशामा जाँदैछौँ भन्ने कुरा। अब रह्यो कुरो के हो भन्दाखेरि कृषिको उत्पादन सन्तोषजनक नै रहन्छ, त्यसमा कुनै दुविधा छैन, किनकि मलको व्यवस्थापन, खादको व्यवस्थापन, यो जुन विगतमा देखिँदै आएको जुन फर्टिलाइजर सर्टेजेस यसपटक देखिएन हैन।
एडिबीले गरिबी निवारणको आफ्नो पहललाई कायम राख्दै समृद्ध, समावेशी, उत्थानशील र दिगो एसिया प्रशान्त क्षेत्र हासिल गर्न प्रतिबद्ध रहेको बताएको छ। अहिलेसम्म एडिबीले नेपालको लागि 494 सरकारी ऋण, अनुदान तथा प्राविधिक सहायता गरी कुल 7.7 बिलियन डलरको प्रतिबद्धता जनाएको छ। सञ्चित ऋण र अनुदान गरी नेपाललाई कुल 4.91 बिलियन डलर निकासा गरेको छ।